मेरो छानु। बाबु मम्मी भन, मम्मी मम्मी भन न, खोइ भने मम्मी भन, मम्मी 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 मम्मी।
मासु। ओइ छिटो उठ, छिटो छिटो छिटो, बिहान बसी घाम लागिसक्यो, कति सुत्दै सुत्दै गरेर तेरो अल्छी, छिटो उठ। ब्रेकफास्टमा के चाहियो तँलाई? चिया ल्याइदिउँ? चिया बिस्कुट? हँ, के खान्छस् त?
छ्या, चिया र बिस्कुट नि खान्छ?
चिया र पफ खान्छस् त?
चिया र पप नि खान्छ?
अनि के खान्छस् त?
चिया र मासु खान्छु, चिया र मासु।
चिया र मासु?
चिया र मासु, चिया र मासु।
ल यतिर मासु, ल यतिर चिया, ल अब खुर्को खिच।
चिया बिस्कुट and चिया puff is for kids, this is for legends.
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers.
ओए तेरो घरको वाइफाईको पासवर्ड then मलाई।
मासु, तेरो मासु दियो अनि बल्ल भन्छु।
मासु? ए यो त जहिले मासु मासु, हेरु मासु त छैन, लायो बरु पैसा लिएर जा। ए रिस उठ्दो, ठिक छ दे.
अहिले किनेर आउँछु म।
ओए वाइफाईको पासवर्ड हान्दे।
वाइफाईको पासवर्ड चाहिँ कुखुराको मासु। कस्तो पानी तिर्खा लाग्यो यार। के पानी मात्रै नि के खाने यार, पानी र मासु खान्छु यार बरु यार।
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers.
एक प्लेट पानीपुरी बनाइदिनु न। ल ल ल, बस्नु बस्नुहोस्। के अरे सुन्नुहोस् न, यो तरकारी नहाल्नुहोस् है। अनि मैले चाहिँ घरबाट मासु लिएर आएको छु होइन, यो मासु हाल्नुहोस् न यसमा है। मासु र पानीपुरी खाने क्या। मासु हाल्नुहोस्। मासु हाल्यो, हाल्नुहोस् हाल्नुहोस्। ल, Panipuri is for kids, masupuri is for legends.
I got broads in Atlanta, just to lean the family. Credit card.
अझ एक प्लेट। जतिखेर नि मासु, जतिखेर नि मासु, कति मासु खान्छ क्या?
बिहान पनि बेलुका पनि बाटो हिँड्दा
मासु, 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 मासु नै मासु, सबले खान्छ मासु।
बच्चादेखि बुढो मैले पनि खान्छु, त्यसैले गर्दैछु कुरो। भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने।
मम्मी आज तरकारी के हो?
मासु।
मासु हो भने त के झ्यालहरू बन्द गरेर सबै छिमेकीले थाहा होस् न मासु भनेर। ए झ्यालहरू खुल्ला गर्ने हो, बास्ना होस् तिनीहरूलाई। जा बास्ना बास्ना होस् तिनीहरूलाई नि। टुडे मासु is in my house. Yahoo. ल आया, जिब्रो आज कस्तो टोके टोके छ भने यार, मासु खानु पाउँछु क्या मैले यार। जिब्रो टोकेर मासु खानुपर्ने सबै अन्धविश्वास हो। ले हल्ला नगर, मेरो घर आज मासु पकायो भाइ, मम्मीले मासु पकायो आज त।
दाइ, यो बानेश्वर जाने चाहिँ यताबाट हो कि यताबाट हो?
बानेश्वर? चुप, मेरो घरमा मम्मीले मासु पकायो आज।
त्यो सोधिहाल्यो थियो नि बानेश्वर जाने भने के?
अक्षय कुमार।
हेलो।
पत्रकारज्यू, तपाईँ मेरो घरमा आउनु पर्यो, मेरो घरमा मासु पाकेको छ आज, मेरो इन्टरभ्यू लिन आउनुहोस्।
तपाईँले कहाँ लिएर भएको यत्रो मासु?
यो मासु चाहिँ मैले आज फर्स्ट टाइम मेरो घरमा पाकेको छ होइन, आज मम्मीले पकाउनु भएको रहेछ कि, खतरा खुसी स्पेसल मिठो के मासु नि, कस्तो मिठो नि।
स्पेसल छ होला है?
कति 1 किलो लिएर आएको थियो, खाँदा खाँदा हेर्नु त्यति मात्रै बाँकी के अब।
त्यत्रो?
माथि अघिदेखि भिडियो बनाएर हामी त माथि घरमा पाकेको छ होइन, आज मम्मीले पकाउनु भएको रहेछ कि, खतरा खुसी स्पेसल मिठो के मासु नि, कस्तो मिठो नि।
स्पेसल छ होला है? यत्रो खाइसक्नु भयो?
भिडियो बनाउने क्रममा त अब यस्तै हुन्छ होइन।
यत्रो?
ओए मासु खाँदा के हो तपाईँको त्यो के हो क्यामेराम्यान के हो यस्तो मासु खाने मेरो अर्काको आवेश होइन, मेरो मासु, मेरो मासुलाई दुख्यो होला।
आवेश होइन, आवेशमा नआउनु तपाईँ। तँलाई यही गरेर काम गरेर हो होइन, छोडिदिनु छोडिदिनु छोडिदिनु, यही गरेर
मेरो मासु यार, मेरो मासु यार, त्यसै यार म तपाईँहरूको च्यानल डिसमिस गर्न सक्छु है। अर्काको मासु त्यसै खानु पाउँछ? त्यसै बोला यार पत्रकारहरू यार। आज त लास्ट भोक लाग्यो यार, मम्मी भात पस्किदिनु त आज। तरकारी के हो?
आलु र साग हो आज।
आलु र साग? आज भोकै लागेन मलाई त, खाजा खाएर आएर रहेछ, मैले त बिर्सेर रहेछ यार, थेत कस्तो बिर्सेँ होला यार, भोकै लागेन मम्मी। रमेश तेरो घरमा मासु छ? हेलो विशाल ओए, विशाल ओए, मासु छ तेरो घरमा आज? मासु मात्रै रेडी पार्न, मासु मात्रै, म भात चाहिँ म लिएर आउँछु, मासु मात्रै रेडी पार्न यार। हेलो उमेश, उमेश मासु छ तेरो घरमा? मासु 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 मासु।
के हो?
मासु पाइन्छ होला?
अर्का घरमा मासु माग्यो।
मासु मासु मुझे मासु दे दो, एक पिस भए नि हुन्छ, मासु दे दो। मासु बिना भात गएन, मासु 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 दिनुस्, मासु दाइ मासु दिनु न, मासु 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 दाइ मासु प्लिज, एक पिस मात्रै के मासु दिनुस् मासु। कस्तो खान नपारे यार, एक पिस मासु पनि दिन सकेन यार, कस्तो यार यो घरमा खान नपाई खान नपाएर मात्रै छ क्या यार, कस्तो यार। मासु दिनुस् न, भात रुचेन के मासु।
After some days.
Breaking news, एकजना युवकको खाना नखाएको कारण मृत्यु भएको छ।
खाना नखाएको कारण होइन, मासु नखाएको कारण हो, मासु नखाएको कारण।
ओ भुते भुते, यो बोरा मान्छे कहाँबाट बोलायो यो? अबि
ए हड्डी फाल्नु कहाँ फाल्ला यो हड्डी? यहाँ राख, यहाँ राख, हड्डी फाल्ने होइन बुझिस्, हड्डी नै फाल्ने होइन। यो खाँदैन, यो नखाने नखाने।
हड्डी खान्छ?
के हड्डी म खान्छु, खाँदैन कि त खान्छ? खान्न, खान्न, म खान्छु।
अह।
हड्डी हड्डी हो, हड्डी हो, यहाँ राख, यहाँ राख, यहाँ राख। यो हड्डी पनि फाल्ने होइन बुझिस्, हड्डी धरी फाल्ने होइन क्या मासु खाँदाखेरि, हड्डी पनि छोड्ने होइन।
के चाहिँ भयो क्या तँलाई फेरि यार? नाटक बेसी गर्छ यार। जब एउटा केटीको लागि यस्तो हुन्छ भने मान्छे यार।
एकचोटि होइन, दुईचोटि होइन, चार चारचोटि नै काहीँबाट मैले ब्रेकअप पाउँछ, त्यस्तो नि हुन्छ। म सुसाइड गर्ने हो, म सुसाइड गर्ने हो, म सुसाइड गर्छु, डोरी लिएर म सुसाइड गर्छु।
त्यस्तै हो कि यार यो अहिलेको जमाना यार। त्यस्तो नभन, त्यस्तो भन्नु न क्या यार। चुपे, त्यस्तो नभन, जे पाए त्यही कुरा नगरे मलाई मन पर्दैन है कसैले।
ढाँटे होइन यार, साँच्ची मैले ढाँटे होइन, मलाई सुसाइड गर्नु मन लाग्यो, यो संसारमा मलाई बाँच्ने मन छैन।
चुप, त्यस्तो हुन्छ?
लाना खाऊ है, बढी भयो मलाई यार।
के सिरियस कुरा भएन, एउटा चाहिँ आउँछ मासु लिएर बोला जस्तो खाँदैन,
नखाने? म एक्लै खाने कहाँ मासु खानु बेला को मर्छ?
मर्ने भने होइन त।
त्यहाँ ए मासु खानु नपाएर मर्ने।
म नि खान्छु एउटा।
त्यो खसे बिस्कुट हेरेर बस्या थुक्क, नखा मासु।